नमस्कार। एनटिभी कोहलपुरबाटै प्रसारण भइरह्या डोटेली रैबारमी तम सबैखी स्वागत अरन्छु म महेन्द्र बम। सबै पहिला मुख्य मुख्य रैबार। सुदूरपश्चिम प्रदेश सभाको बैठक अनिश्चित, मुख्यमन्त्री सोडारीखी तत्कालै विश्वासको मत नैदिने एमालेको अडान। डोटी रे डडेलधुराका बहुत वन आग लागि रे सखाप। डोटी जिल्लामी 35,000 रे डडेलधुरा 100 हेक्टर वन आग लागिबर ध्वस्त। तराई मधेसका बहुत ठाउँको तापक्रम बढीबर जनजीवन कष्टकर, तातो हावाका लहर रे अस्पतालमै बिमारीको चाप लग बड्ड लाग्यो। रे रोहित पौडेल मात्र चलिबर अरू खेलाडी नै चलेपछि वेस्ट इन्डिजसितका सिरिजमी नेपाल पराजित, छान्नी बारौ खेल भोल। अब पुराई रैबार। नेकपा एमाले मुख्यमन्त्री दीर्घबहादुर सोडारीखी तत्कालै विश्वासको मत दिन नसकिने अडान बनाएपछि सुदूरपश्चिम प्रदेश सभाको बैठक अनिश्चित भएको छ। मुख्यमन्त्री सोडारीले विश्वासको मत लिनका लागि आज बासाका 5 बजे बैठक आह्वान अरियाको भयालग त्यो बैठक अनिश्चित बन्याको हो। विश्वासको मतका विषयमी आज प्रदेश सभाका कार्यव्यवस्था रे परामर्श समितिको बैठक लगी बोलाइएको थियो। आफू ढिला पुग्या लगी बैठक बस्न नैसकेको सुदूरपश्चिम प्रदेशका सभामुख भीमबहादुर भण्डारीले बताइरहेछन्। नेकपा एमाले, माओवादी केन्द्र रे नागरिक उन्मुक्ति पार्टीका सहयोगमी मुख्यमन्त्री बन्नेका नेकपा एकीकृत समाजवादी पार्टीका नेता दीर्घबहादुर सोडारीले सत्ता साझेदार दलमी छलफलै नै अरिबर विश्वासको मत लिन तयारी अरेपछि असन्तुष्टि बढेको हो। मुख्यमन्त्री सोडारीले सत्ता साझेदार दलका बीचमी ठोस छलफल र सहमति नै अरिबर विश्वासको मत लिने तयारी अरेपछि एमाले रे माओवादी केन्द्र लग असन्तुष्ट बन्नेका छन्। माओवादी भित्र खगराज भट्ट पक्ष रुष्ट नै देखिएका छन् भने नागरिक उन्मुक्ति पार्टी भित्रको विवाद लगी अझसम्म निरूपण नै भएको हो। रेशम चौधरीका 5 सांसद रुष्ट बन्नेका छन्। नेपाली काङ्ग्रेस र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिन खोज्यापछि अवरोध सिर्जना अध्या चेतावनी लगिदिएको छ। संवैधानिक ढङ्गले सोडारीखी प्रदेश प्रमुख नजिर मियारे मुख्यमन्त्रीमी नियुक्त नयर्याको भनिबर काङ्ग्रेसले विरोध अध्या चेतावनी दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यालय कञ्चनपुरमी भ्रष्टाचारका 800 भन्दा झिक्क मुद्दा दर्ता भएका छन्। सबै महिनामी 100का सङ्ख्यामी भ्रष्टाचारका मुद्दा अख्तियारका कार्यालय कञ्चनपुरमी दर्ता हुने अर्याको पाइएको हो। सुदूरपश्चिम प्रदेशका 9 जिल्लाबाट अनियमितताका उजुरी दर्ता हुने क्रम बढेको हो। बहुत माध्यमबाट सेवाग्राहीले धमाधम अख्तियारमी उजुरी दिन लागेका छन्। सबैभन्दा झिक्क उजुरी स्थानीय तहसित सम्बन्धित रहेका छन्। कार्यालयका अनुसार वैशाख 21 गतेसम्म यही महिना मात्र 21 दिनमी 55 उजुरी परिसकेका छन्। तसरी चैत 81 उजुरी दर्ता भएका छ भने फागुन रे माघ महिनामी 142 उजुरी दर्ता भएका पाइएको छ। पुस 51, मौसिर 90, कार्तिक 41 उजुरी दर्ता भएको कार्यालयले अभिलेख राखेको छ। सङ्घ, प्रदेश र स्थानीय तहबाट विकास निर्माणका योजनामा हुने अनियमितता विरुद्ध सेवाग्राहीले उजुरी दिन लागेपछि अख्तियारले तसैअनुसार कारबाही लगी अगाडि बढाउने आएको छ। सार्वजनिक सङ्घ संस्थाबाट हुने अनियमितताका विरुद्धमी सेवाग्राही सामूहिक रूपमी विरुद्धमी लगी उतद्या अरेका छन्। डडेलधुराका बहुत वन जङ्गलमी रे डोटीका लागि बहुत वन जङ्गलमी लागेको आगो रे बहुत वन जङ्गल नष्ट भएको छ। डोटीमी वैशाख पहिला हप्ताबाट सुरु भएका आगारे अहिलेसम्म 35,000 भन्दा झिक्क हेक्टर वन जङ्गल सखाप भएको छ। डिभिजन वन कार्यालयका वन अधिकृत लक्ष्मीराज जोशीले दिएका खबर अनुसार अहिलेसम्म 35,000 भन्दा झिक्क हेक्टर वन जङ्गलमी आगरे सखाप पारेको हो। डोटीमी वैशाख 7 गतेबाट सुरु भएका आगारे एकजनाकी मरु लगी भएकी छ भने बहुत गाईबस्तु, चौपाया रे घर जलिबर नष्ट भएका छन्। डडेलधुरा जिल्ला सदरमुकाम लगै रहेका ऋषिखोला सामुदायिक वन र जिल्लाभरिका अरू सामुदायिक रे वनमी लगी आगो लागेको छ। जिल्लाभरिका लगभग 100 हेक्टर वनमी आगो लागेको डिभिजन वन कार्यालय डडेलधुराका सूचना अधिकारी रणेन्द्र सिंहले बताइरहेछन्। वनमी लागेका आगा नियन्त्रण अद्द खोज्यालग चाइना जति स्रोत साधनका साथै दक्ष जनशक्तिको अभाव भइबर नियन्त्रण अद्दामी समस्या हुन लागेको लगे डिभिजन वन कार्यालय डडेलधुराले जनाएको छ। जिल्लामी वन आगो प्राकृतिक कारणले मात्र नै भइबर मानवीय कारणले लग लौद्या हरेको छ। वनमी आगो लौद नैदिन सबै नागरिक सचेत हुन डिभिजन वन कार्यालयले सबैको अनुरोध लगी अरेको छ।
हमिसित औरलै रैबार छनाइ छन्, ऐल भने एकैफेर विश्राम अद्दाउँ। यही एकैफेरका विश्रामपछि तम सबैखी रैबारमी दोस्र्या स्वागत छ। तराई मधेसका झिक्क ठाउँको तापक्रम 40 डिग्री सेल्सियस भन्ना मथि पुगेको छ। केही दिनबाटी तापक्रम बढ्यासितै लुम्बिनीका तराई रे मधेस प्रदेशका जिल्लामी तातो हावाको लहर चल्याको छ। जल रे मौसम विज्ञान विभागले यै अगाडि सूचना निकालिबर आजसम्म तातो हावाको लहर चल्ल्या चेतावनी रे सावधानी अपनाउन आग्रह अर्याको छ्यो। भोलबाटी लगि तातो हावा चल्ल्या जोखिम कायमै रयाको महाशाखाले जनाएको छ। भोलबाटीको अवस्थाका विषयमी अध्ययन हुन लाग्याको रे आज बासासम्म औरू जानकारी दिने विभागका मौसमविद राजु प्रधानाङ्गले बताइरहेछन्। तापक्रम बढीबर तातो हावा चल्ल्यापछि थकाइ लौद्या, कमजोरी हुन्या, झिक्क तिर्खा लौद्या, मुन्डो खाइन्या, खुट्टा बौल्निन्या, चक्कर आउन्या, बेहोस हुन्या, मांसपेशी दुख्त्या, उल्टी आउन्या जसा स्वास्थ्य समस्या हुन्या अर्याको चिकित्सक र मौरे बताइरहेछन्। डोटीका बडीकेदार गाउँपालिकाले नयाँ एम्बुलेन्स सञ्चालनमी ल्याएको छ। भारतीय राजदूतावासका सहयोगमी पाइयागो नयाँ एम्बुलेन्स सञ्चालनमी ल्याइयागो पालिकाले जनाएको छ। एम्बुलेन्सको नेपाल भारत मैत्री संघका पूर्व वरिष्ठ उपाध्यक्ष पदमराज जोशीले रे जनप्रतिनिधिबाटी संयुक्त रूपमी उद्घाटन भयाको छ। गाउँपालिकामी आया स्रोत साधनको सही ढङ्गबाटी प्रयोग अद्दुपड्या दूतावासबाटी बडीकेदार गाउँपालिका वडा नम्बर 1 बिपीनगरमी केदार ज्योतिपुञ्ज बहुमुखी क्याम्पसको घर बनाउन लाग्याको हुनार तै घरखी समयमी र समयभन्दा अगाडि सबैको दायित्व रयाको नेपाल भारत मैत्री संघका पूर्व वरिष्ठ उपाध्यक्ष जोशीले बताइरहेछन्। बडीकेदार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सन्दीप न्यौपानेले पालिकाले पाइयागा एम्बुलेन्सखी व्यवस्थापन अरिबर चुस्त दुरुस्त रूपमी चलाउने बताइरहेछन्। एम्बुलेन्सको भाडा दरमी हेरफेर अद्दुपड्या, एम्बुलेन्स चलाउने कार्यविधि बनाइबर सुचारू अद्दुपड्या, एम्बुलेन्स सबैका पहुँचमी हुनुपड्या स्थानीयले माग गरेका छन्। आँखाको समस्या भएका बिमारीका लागि दार्चुलामी निशुल्क आँखा शिविर चल्याको छ। नेपाल नेत्रज्योति संघ गेटा आँखा अस्पताल धनगढीका आयोजनामी जिल्लामी शल्यक्रियासितैको आँखा शिविर चल्याको हो। दार्चुलाका 3 स्थानीय तहमी निशुल्क शिविर चल्याको गेटा आँखा अस्पतालका नेत्र अधिकृत एवं शिविर संयोजक नरेन्द्र विष्टले बताइरहेछन्। पहिला चरणमी जिल्लाका महाकाली नगरपालिकामी वैशाख 16 गतेबाट 18 गतेसम्म शिविर चल्याको थियो। महाकाली नगरपालिकामी चलेका 3 दिने शिविरमी 206 जनाको आँखाको शल्यक्रिया अरियाको र लगभग 1000 जनाले आँखाको सेवा लियाको शिविर संयोजक विष्टले बताइरहेछन्। दोस्रा चरणमी जिल्लाका शैलशिखर नगरपालिकामी शिविर चलाएको थियो। शैलशिखरमी वैशाख 20 गतेबाट वैशाख 22 गतेसम्म शिविर चल्या रे तैपछि जिल्लाका मार्मा गाउँपालिकामी वैशाख 24 गते रे 25 गते शिविर चल्ल्या जनाइएको छ। शिविरमी आँखाको मोतियाबिन्दुको शल्यक्रिया, आँखा चेक जाँच अद्दाका साथै चस्मा चाहिने खी चस्मा लग उपलब्ध अराइएको आयोजक गेटा आँखा अस्पतालले जनाएको छ। रैबार औलो छनाइ छन्, ऐल भने एकैफेर अझ विश्राम अद्दाउँ। तमी ऐल हेरन्ला छौ एनटिभी कोहलपुर। अब औरु रैबार। सामुदायिक स्कुलमी स्कुल्या नियमित अराउन सरकारले सुरु अर्यागो विद्यालय दिवा खाजा कार्यक्रम कैलालीमी स्थानीय महिलाले उत्पादन अरेगा कृषि उपजको प्रयोग अरिबर सुरु हुन लागेको छ। कैलालीका 6 पालिकाका सामुदायिक स्कुलमी पढ्या स्कुल्यारे स्थानीय महिला किसान समूहले उत्पादन अरेगा उपजबाटी बन्नेका बहुत प्रकारका खाजाका रूपमी पाउन लागेका हुन्। कैलाली जिल्लाका धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका, गौरीगङ्गा नगरपालिका, घोडाघोडी नगरपालिका, जानकी गाउँपालिका रे कैलाली गाउँपालिकाका 299 सामुदायिक स्कुलमी पढ्या 29,972 स्कुल्यारे महिला कृषि समूहले उत्पादन अरेका स्वच्छ रे अर्गानिक खाना बार अनुसार हप्ताभरि खान पाउन लागेका हुन्।
खाजाका रूपमी बहुत प्रकारका खाना पाएपछि स्कुल्यागो आकर्षण बढ्यागो रे बीचमी पढाइ छाड्या प्रवृत्तिको लगि अन्त्य भयागो बताइएको छ। स्वच्छ रे अर्गानिक खाना खान पाएपछि स्कुल्यागो स्वास्थ्यमी सुधार आएबर स्कुल्यागो शैक्षिक गुणस्तरमी लग सुधार आएको छ। अब खेलकुदका रैबार 5 खेलको टी20 सिरिज एक खेल अगाडि वेस्ट इन्डिज ए रे जित्याको छ। नेपालका घरेलु मैदानमी बेली वेस्ट इन्डिजले एक खेल अगाडि सिरिज 3-1 रे जित्याको हो। पहिला खेल 4 विकेट रे जित्याको नेपालले त्यसपछि लगातार 3 खेल हारेपछि सिरिज वेस्ट इन्डिजले जित्याको हो। दोस्रा खेलमी 10 रन रे विजयी भएको वेस्ट इन्डिजले तेस्रा खेलमी 76 रनको जित निकालेको थियो। बेली भएका चौथा खेलमी नेपाल 28 रनले पराजित भएको हो। किर्तिपुरका त्रिवि क्रिकेट मैदानमी टस जितिबर पहिला ब्याटिङ अर्या वेस्ट इन्डिज ए रे 20 ओभरमी 3 विकेट गुमाइबर 209 रन बनाएको थियो। चुनौतीपूर्ण लक्ष्य पाया नेपालका लागि कप्तान पौडेल छाडिबर अरू ब्याट्सम्यानले राम्रो प्रदर्शन अद्द नसकेपछि नेपालले खेल हारेको हो। सिरिजका छान्नीबारको खेल भोल किर्तिपुरमी हुनेछ। रे इन्डियन प्रिमियर लिग IPL क्रिकेटमी सनराइजर्स हैदराबादले सबै मथि रहेका राजस्थान रोयल्सखी बेली हराएको छ। बेली रात भएका खेलमी घरेलु टोली हैदराबादले राजस्थानखी 1 रनले हराएको हो। हैदराबादले दियागो 202 रनको लक्ष्य पाया राजस्थानले 20 ओभरमी 7 विकेट गुमाइबर 200 रन मात्र बनाइसकेको हो। राजस्थानका रियान परागले सबैभन्दा झिक्क 77 रन बनाएका छे। हैदराबादका भुवनेश्वर कुमारले 3 विकेट लिएका छे। त्यही अगाडि टस जितिबर ब्याटिङ अर्या हैदराबादले 20 ओभरमी 3 विकेट गुमाइबर 201 रन बनाएको थियो। हैदराबादका नीतिश कुमार रेड्डीले सबैभन्दा झिक्क 76 रन बनाएका छे। राजस्थानका आवेश खानले 2 विकेट लिएका छे। यही जितपछि हैदराबाद 10 खेलमी 12 अङ्कसितै तालिकाका चौथा स्थानमा गोल्याएको छ। राजस्थान 10 खेलमी 16 अङ्क बनाइबर सबै मथि रहेको छ। आइपिएलमी आज रात 7:45 बजे दोस्रा स्थानमी रहेको कोलकाता नाइट राइडर्स रे 9 स्थानमी रहेको मुम्बई इन्डियन्स वानखेडेमी खेल्नेछन्। रैबार आज छान्नीबार अझ मुख्य मुख्य रैबार। सुदूरपश्चिम प्रदेशसभाको बैठक अनिश्चित, मुख्यमन्त्री सोडारेखी तत्कालै विश्वासको मत नैदिने एमालेको अडान। डोटी रे डडेलधुराका बहुत वन आगलागी रे सखाप, डोटी जिल्लामी 35,000 रे डडेलधुरा 100 हेक्टर वन आग लागिबर ध्वस्त। तराई मधेसका बहुत ठाउँको तापक्रम बढीबर जनजीवन कष्टकर, तातो हावाका लहरले अस्पतालमी बिमारीको चाप लग बढ्न लाग्यो। रे रोहित पौडेल मात्र चलिबर अरू खेलाडी नै चल्यापछि वेस्ट इन्डिजसितका सिरिजमी नेपाल पराजित, छान्नीबारको खेल भोल।